नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। दार्जिलिङ जिल्लामा हाल बन्द अवस्थामा रहेका चिया कमानका बासिन्दाहरूले धेरै समस्या भोग्न परिरहेका छन्। पारिवारिक आर्थिक स्थिति खराब भएपछि अधिक जसो युवा युवतीहरू कामदामको खोजीमा देशका विभिन्न राज्यहरूसँगै केही शिक्षित बेरोजगारहरू खाडी देशमा काम गर्न बाध्य छन्।
दार्जिलिङ जिल्लाको जोरबङ्गलो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने धोत्रे डिभिजनको चारवटा चिया कमान क्रमैले धोत्रे, बालासन, तुङसुङ, समरीपानी अनि अल केमिस्ट टी कम्पनी अधीनस्थ कलेज भ्याली डिभिजन अन्तर्गत कलेज भ्याली मिलिङ र पेसोक चिया बगान गरेर मोट 7वटा चिया कमान विगत 4 वर्षदेखि बन्द अवस्थामा छ। यसमध्ये धोत्रे डिभिजनको समरीपानी तथा अन्य चिया कमानका मानिसहरूको समस्या तथा तिनीहरूको अवस्था बुझ्न हाम्रा एसके लाइभका रिपोर्टर सार्जन शर्माले समरीपानी चिया कमानको स्थलगत भ्रमण गरे। यस अघि तिनले चिया कमान पूर्ण रूपले झार जंगल र झोडीले लगभग छोपेको अवस्थामा रहेको देखे भने बगानको बंगलो, कार्यालय, स्टोरको अवस्था अति नै जीर्ण अवस्थामा पुगिसकेको भेटाए। बगानमा कार्यरत चिया श्रमिकहरू कमान बन्द भएपछि गिटी रोडा कुटेर पोख्रेबुङ तथा संलग्न क्षेत्रमा ठिका बिगा गरेर दैनिक जीवन व्यतीत गरिरहेका छन् भने कतिपय यहाँका युवा युवतीहरू देशका अन्य राज्यमा रोजगारको निम्ति पलायन हुन बाध्य बनेको स्थानीय श्रमिकहरूले बताए। कमान बन्द भएपछि ठूलो आर्थिक संकट परेको अनि यो समस्या टार्न वैकल्पिक काम धन्दा सुरु गर्नु परेको तिनीहरूको भनाइ थियो।
हो, नानीहरू पढ्दैछ। अब कतिजना एक दुईजनाले फाइनल दिएर अब एचएस त एचएस गरेर पढाउनु पर्यो।
हजुर।
कलेज पढ्छु भन्छ हो, उनीहरूलाई पढाउनु पर्यो, खुवाउनु दिनु पर्यो, लाउनु दिनु पर्यो।
हजुर।
बन्द भएको कति भयो?
4 वर्ष भयो।
4 वर्ष पुरा पुग्छ यो उयसमा चाहिँ।
कुटी धान काट्नु त
अब चाहिँ हाम्रो 5 लाग्छ होला,
हजुर।
म त मेरो
5मा लाग्छ।
5मा लाग्छ है।
2000 बोनस खर्च पात हामीलाई केही छैन, पाउने अधिकारहरू केही दिएको छैन हामीलाई।
पुगेको छैन छोएको पनि छैन रे, भिज्छ होला हाल्यो।
हजुर।
हामीलाई चाहिन्थ्यो। हामी कति खोज्यौँ, कति जग्गा गयौँ, कता कता गयौँ, मै पनि गएँ, मिटिङतिर गएँ, तर कुनैले पनि हाम्रो कुनैले हाम्रो कुरा खाइदिएन।
हजुर। हजुर।
अन्त चाहिँ हामी लास्टमा कमान छोडेर चाहिँ यता लुटिपुट्नु थालेको त हो। लुकु लुकु आइबस्थ्यो, एक खर्चले खान्थ्यौँ, एक खर्चले नानीहरू पढाउँथ्यौँ होइन, त्यो पनि छैन।
हजुर। हजुर।
अन्त अब छोडौँ यो कमान भनेर मेरो हाम्रो पालो पनि रोडा कुट्नु आएको।
कमान बन्द भएपछि तिनीहरूले खर्च, राशन तथा अन्य सबै सहुलियतसँगै ग्रेच्युटीको पैसा समेत गुमाउनु परेको बताए। यसैगरी समरीपानी निवासी तथा अल केमिस्ट कम्पनीकै पेसोक चिया कमानका सहप्रबन्धक रहेका जेएम राईले बताए अनुसार विगत 2015 देखि पेसोक कमान बन्द अवस्थामा छ। ब्रिजमोहन गुड्री कम्पनी हुँदै सन् 2004 फरवरीदेखि अल केमिस्ट कम्पनी अधीनस्थ रहेको समरीपानीको क्षेत्रफल 1125 एकर छ, जसको 290 एकर चिया कमान छ। चिया कमानको चारैवटा सेक्सनमा श्रमिक तथा कर्मचारीको संख्या 1400 छ अनि समरीपानीको श्रमिक कर्मचारीहरूको संख्या 302 छन्। गत 2015 को पूजा बोनसलाई लिएर विवाद उत्पन्न भएपछि कमानको अवस्था शोचनीय हुन पुगेको स्थानीय भुक्तभोगी मानिसहरू बताउँछन्। तिनीहरूले दिएको जानकारी अनुसार तथापि तिहार अघि पूजाको बोनस वितरण गरिएको थियो। भुक्तान गर्नुपर्ने खर्च, वेतन, राशन आदिमा अनियमितता देखा परेपछि अन्तत उल्लेखित चिया कमान पूर्ण रूपले बन्द हुन पुग्यो।
सधैँ त्यो काम गर्दाखेरि आइरहेको र अब एकदमै अब सुदाम बेकारी हुँदाखेरि अब अहिले त हामी त अब नौजवानहरू अलिक भरजवानहरू त बाहिरतिर गएर पनि कमाएर खाँदैछ।
हजुर।
र हामी अब वृद्ध अवस्थाको मान्छेको अब हाम्रो चाहिँ रिटायर एज पनि भएको, अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कहीँ जानु पनि अब सकिँदैन।
हजुर।
यो उमेरमा चलेकै राम्रो, कमान त चलाइदिएकै राम्रो।
हजुर।
तर कति कति हामीले रिक्वेस्ट गऱ्यौँ, कहाँ कहाँ चाहिँ पुग्यौँ, के के गऱ्यौँ,
अब कमान चलेकै राम्रो नि, भरसक त चलेको राम्रो हुन्छ।
हजुर।
कलकत्तासम्म पनि गयौँ, तर कुनै यसले पनि हामीलाई सहयोग नगरेकोले गर्दाखेरि कतिवटा हाम्रो मन पनि मर्दै गयो। अब त यो कमान साँच्चै नै नचल्ने नै रहेछ भन्ने त्यस्तो अब हामीलाई शङ्का हुन थाल्यो।
बन्द कमान खोलिनुपर्ने मागमा श्रम विभाग, एकाधिक राजनैतिक पार्टीका श्रमिक संगठन तथा म्यानेजमेन्टको धेरैवटा सभा बस्यो। इपिएफ इम्प्लोइज सेयर जम्मा नगरेको आरोपमा भविष्य निधि विभागले कम्पनी विरुद्ध मुद्दा समेत दर्ता गरेको थियो। जेएम राई अनुसार त्यस समयका महाप्रबन्धक वाइएस गुरुङ अनि प्रबन्धक सुमल मोक्तानले कमान सुचारू चलाउन सक्दो प्रयास गरेका थिए। एलसीमा सम्पन्न सभामा मालिक उपस्थित हुनुपर्ने तय थियो, तर मालिक स्वयं नआएर प्रतिनिधि पठाएकोले स्थिति तनावपूर्ण बनेको थियो। 2016 16 को जुन महिनामा आफूले राजीनामा दिएको अवगत गराउँदै राईले त्यस वर्षको पहिलो टिपाई गर्न नदिने श्रमिक संगठनले अडान लिएको थियो। पछिबाट चिया डिस्प्याच गर्न प्रतिबन्ध लगायो। त्यस समय बिना हाजिरा श्रमिकहरूले काम गर्दै आएको पनि राईले बताए।
यो खासमा अचल अवस्था सुरु भएको चाहिँ नोभेम्बर 2015 को नोभेम्बरदेखि चाहिँ अचल अवस्था सुरु भएको।
सुरु भएको हो।
मतलब त्यति बेला चाहिँ त्यो टाइममा एकदमै अचल चाहिँ थिएन, अलिअलि दिँदै फेरि ड्युज राख्दै, अलिअलि दिँदै ड्युज राख्दै गर्थ्यो, तर ड्युज चाहिँ एकदमै बेसी।
हजुर। हजुर।
म चाहिँ अब प्रबन्धक चाहिँ होइन, सहप्रबन्धक, पेसोकमा चाहिँ सहप्रबन्धक थिएँ म।
हजुर। सहप्रबन्धक। हजुर।
तपाईँको अब बन्द हुनुको कारण चाहिँ अब थुप्रै छ। कतिले भन्छ अब लेबरहरूले काम राम्रोसँग गरेन भन्छ है।
हजुर।
म अलिकति अब जसले चाहिँ अब कमानमा भिजेर कमानको विषयमा धेरै अब सोधखोज गर्नेहरू हुन्छ, खोजीनिती गर्नेहरू हुन्छ, अब विशेष अब साइन्टिस्टहरूले पनि।
हजुर।
अब यो चाहिँ कति चाहिँ अब कमानको एकदमै बुढो भएर कमानको गाछहरू होइन बुढो भएर यसको राम्रोसँग मेन्टेन भएन, यसलाई राम्रो दानापानी भएन, मतलब मलहरू मलजल राम्रो भएन भन्ने, उत्पादन हुन सकेन भन्ने पनि छ है।
हजुर। र योबाट सन्तोषजनक एउटा काँचो पत्ती उत्पादन हुन सकेन। हजुर।
अब कतिले युनियनहरूले भन्छ अब म्यानेजमेन्ट र कम्पनीकै दोष हो भनेर पनि भन्छ। त्यो अब सबैको विचार गर्दाखेरि आफ्नो आफ्नो कोणबाट कतिवटा कुरो सत्य पनि छ।
हजुर।
अहिलेको हाम्रो लेबरहरू पनि भनौँ भने साँच्चै पहिलाको जति लेबरहरूले अब काम गर्थ्यो नि, अब त्यतिको हाम्रो लेबरहरूले काम गर्दैन।
हजुर।
अब लेबरहरूमा अलिक ठग्ने प्रथा पनि छ।
हजुर। हजुर।
अब त्यो कतिले अब त्यो हाम्रो लेबरहरूले ठग्छ भन्दा मन दुःख पनि हुन्छ, तर होइन कति चाहिँ छ त्यस्तो पनि। त्यसमा चाहिँ त्यो हाम्रो चाहिँ मालिककै उयो जस्तो लाग्यो क्या हामीलाई चाहिँ नि।
हजुर।
किनभने अब अल्कामिसले गुडरिकबाट तपाईँको 2006मा
हजुर।
गुडरिकबाट किन्यो, किनेर अल्कामिसले लियो है।
हजुर।
अल्कामिस एकदमै राम्रो कम्पनी भनेर सबैजना खुसी भएको थियो, तर कहिले पनि अल्कामिस त्यत्रो किनेर अल्कामिसको जो उयो छ मालिक छ, कहिले पनि धोत्रियालाई हेर्नु आएन, कहिले पनि एकैपल्ट पनि आएन।
हजुर। हजुर।
अन्त हामीले सम्झ्यौँ अब ऊ त भयङ्कर मालिक हो, सायद अब त्यो यस्तो सानो कमानमा आउँदैन पनि होला, उसले यहाँको कमानलाई राम्रोसँग हेरेर यहाँको जति मान्छेहरूलाई दिनुपर्ने रोजीरोटी छ होइन, कमानलाई सुचारू रूपले चलाउनु पर्दाखेरि के के गर्नुपर्छ त्यो सबै गऱ्यो भने उहाँ आइबस्ने जरुरत पनि छैन भन्ने चाहिँ अब हामीले सम्झेको, तर भएन त्यस्तो।
हजुर। हजुर।
अब 2006देखि लिएको 7, 8 हरू झन्डै अब तपाईँको 2008-9देखि चाहिँ अलिअलि अलिअलि प्रब्लम सुरु हुँदै गयो क्या त, प्रब्लम सुरु हुँदै गयो।
हजुर।
जुन 2016 देखि कमान ट्राइडेन्ट कम्पनीले लिएको थियो, तर आधिकारिक रूपमा यो पुष्टि भएन। हाल फर्चुन कम्पनीले लिन चाहेको अपुष्ट हल्ला फैलिएको राईको भनाइरहेको छ। श्रमिकहरूको आर्थिक अवस्था हल गर्न सचेत समूहको टोलीले पनि पत्ती टिपेर चल्दै गरेको कमानमा बेच्ने व्यवस्था मिलाएको थियो। यसै अनुरूप 2018मा कतिपय श्रमिकहरूले पत्ती टिपे। यसैको सञ्चय कोषबाट पत्ती टिपेका श्रमिक वर्गलाई 2018को बोनस वितरण गरिएको थियो। एउटा प्रश्नको उत्तरमा श्रमिक संगठनले कमान खोलिनुपर्ने मागमा डीएम समक्ष सम्पर्क गरेको, तर कमान खोलिने हो वा होइन यो कुरो भने अझैसम्म अनिश्चित रहेको तिनले बताए।
हवस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।